नमस्कार, सैघाली खबर हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई स्वागत छ। म सृजना शाह। शत्रुगतिको अपार सफलतापछि महजोडीको सहकार्यमा किरण केसीले निर्माण गर्न लागेको चलचित्र हो दाल भात तरकारी। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, वसुन्धरा भूषाल, किरण केसी, जितु नेपाल, प्रियंका कार्की, पुष्प खड्का, वर्षा रावत, स्वस्तिमा खड्काको अभिनयलाई दाल भात तरकारीमा देख्न पाउनेछौँ वैशाख 13 गते। खानेकुरालाई इन्डिकेट गर्दै चलचित्र दाल भात तरकारीको निर्माण हुन लागेको हो भनी महजोडीले बताउनु भएको छ। काठमाडौँको ठाउँलाई नै सुटिङका लागि रोजेको छ दाल भात तरकारी टिमले भने गीतका लागि लोकेसन छनौट गरिएको छैन। सायद कसैले कल्पना समेत गरेका थिएनन् होला दाल भात तरकारी चलचित्र बन्छ भनेर। जे हो, चलचित्र दाल भात तरकारी होल टिमलाई कार्यसफलताको शुभकामना।
मदन कृष्ण दाई र हरिवंश आचार्यज्यू, श्रद्धेय दाजु, नेपालकै मेलोडी किङ, सङ्गीत बादशाह, छक्का पन्जाका प्रोड्युसर, के अरे छक्का पन्जाका भन्दा सरी सौका दाउका प्रोड्युसर अति आदरणीय दाजु र हाम्रो दाल भात तरकारीको पनि सङ्गीतकार हाम्रो सम्झित बास्कोटाज्यू, अति आदरणीय दिदी वसुन्धराज्यू, मैले ज्यादै नै रेस्पेक्ट गर्नुपर्ने दिदी हो। अनि प्यारी बहिनी मेरो छोरी बा भन्ने गरेका छिन् यिनले, प्रियंका कार्की, प्यारो भाइ हाम्रो पुष्प खड्का र अर्की हाम्री बहिनी प्रसाद राउत र अर्को हाम्रो के अरे स्वस्तिमा खड्का बहिनी चाहिँ रातभरि सुटिङ भएर अहिले 3:30 बजे राति घरमा गएर सुत्न गइन्, त्यस कारणले उहाँ उपस्थित हुन सक्नुभएको छैन। र अर्को हाम्रो निरुता बहिनी बम्बईमै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र आज हाम्रो जुन यो महासंसारको प्रस्तुति र किरण केसीको दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा तपाईँहरूलाई सर्वप्रथम म हार्दिक हृदयदेखि नै स्वागत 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 गर्न चाहन्छु। र दाल भात तरकारीको कुरा गर्दा दाल भात तरकारी एउटा विशुद्ध नेपाली चलचित्र हो भन्ने घोषणा गर्न चाहन्छु। हुन त यो घोषणा मैले आफ्नो मेरो जन्मदिनको दिन, मैले मेरो बर्थडेको दिन मैले घोषणा गरिसकेको थिएँ, तर अफिसियली घोषणा चाहिँ आज हुन गइरहेको छ। पात्रहरूको नाम मैले दोहोऱ्याएर भन्दाखेरि समय धेरै खर्चिन्छ। पात्रहरू सबै हाम्रो श्रद्धेय उद्घोषक अत्यन्तै ट्यालेन्ट भाइ नरेश भट्टराई भाइबाट भनिसक्नुभयो। निर्माताज्यूहरू पनि हाम्रो नयाँ निर्माताज्यूहरू थपिनु भएको छ, उहाँ पनि हाम्रो नरेश भाइजीले भनिसक्नु भएको छ। मैले हल्का दाल भात तरकारीको कुरा गर्दाखेरि दाल भात तरकारीको कथा पटकथा संवाद श्रद्धेय दाजु हरिवंश आचार्यले लेख्नु भएको छ। यसमा तिनवटा गाना रहनेछ। यो तिनवटा गाना पनि हरिवंश आचार्यजीले लेख्नु भएको छ र यसमा सङ्गीत दिनुभएको छ श्रद्धेय दाजु समुचित बास्कोटाले। यो मङ्सिरको पहिलो हप्ताबाट हामी छायाङ्कनमा जाँदैछौँ र वैशाखको 13 गते संसारभरि एकै दिन रिलिज गर्ने जमर्को गरेको छौँ। देश काल परिस्थितिलाई मध्यनजर राख्दै अगाडि बढ्नेछौँ। यसको लगानी 2 करोड 25 लाखको लगानी रहनेछ। यो सम्पूर्ण सुटिङ काठमाडौँभित्र, काठमाडौँ, भक्तपुर र ललितपुरमा हामी सुटिङ गर्दैछौँ भने गानाको लागि चाहिँ रिसर्च गर्नेछ। हद्द भए जस नेपालभित्रै हुन्छ, पोखरा, चितवन अथवा कुनै अर्को ठाउँमा जान सक्ला, धेरै टाढा जानु पर्दैन। र 70 गतेको अपार सफलतापछि 70 गतेलाई सम्पूर्ण 2 करोड 90 लाख दर्शकहरूको आशीर्वाद, सद्भाव, माया बटुल्दै त्यसमा भएका कमी कमजोरीलाई मध्यनजर राख्दै यो दाल भात तरकारीलाई अझ बढी परिष्कृत गर्दै, अझ बढी फुलबुटा गाँच्दै 100% इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट तरिकाले यो दाल भात तरकारी विशुद्ध हास्य फिल्म रहन जान्छ भन्ने मैले घोषणा गर्न चाहन्छु। र
नमस्कार र बधाई सबैलाई। यो आसन ग्रहण गरिरहनुभएका नेपाली अब कला क्षेत्र भन्छु म, चलचित्र क्षेत्र भन्छु म, यो क्षेत्रलाई एउटा अगुवाईको रूपमा अगाडि बढाउँदै ल्याउनुभएका श्रद्धेय मेरा मदन कृष्ण श्रेष्ठ दाई र हरिवंश मित्र हरिवंश आचार्यज्यू र उहाँका परिवार लगायत र मेरा अर्का भाइ जो जहिले पनि छाती ठुलो एउटा आकाश जस्तो छाती, र सागर जस्तो मन लिएर अगाडि बढिरहेका श्रद्धेय भाइ किरण केसी, जो यस क्षेत्रमा उहाँले चाहिँ चलचित्र क्षेत्रलाई जुन किसिमको दिग्विजय बनाउँदै लानुभएको छ आफ्नो कला क्षेत्र र चलचित्र क्षेत्रबाट, उहाँ वसुन्धराजी, अब अर्का अब भनौँ यहाँ मैले हेरिरहेको छु मञ्चमा आसीन भाउजू रमिला भाउजू, अब प्रोड्युसर आज निर्मात्री, म एकदम आफूलाई भाग्यमानी सम्झेको छु। उहाँको लिडरसिपमा भएका सम्पूर्ण कलाकार साथीभाइ निर्माताले मलाई यो चलचित्रमा एज अ सङ्गीतकारको रूपमा मलाई पुनः एकचोटि यहाँ ल्याउनु भएकोमा यो महासंसारका परिवारप्रति पनि एकदम म कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यसका भनौँ कमान्डर, हामीले बच्चैदेखि एकदम यो चलचित्र क्षेत्रमा यी यस्ता हस्तीहरूसँग खेल्दै हुर्कँदै हिँडेका सुदन केसी हाम्रा भतिज भनौँ, यिनले आज चलचित्रको एउटा पुस्ताले चाहिँ यसलाई चाहिँ हाँक्दै छन् एउटा चाहिँ डाइरेक्सन पक्षमा भने मोहित छन्। अर्का फेरि हाम्रा प्रिय छोरा भनौँ भाइ भनौँ, उनी पनि यसमा छन् र सम्पूर्ण चलचित्र क्षेत्र नै यसमा लागि परेका छन् दाल भात तरकारीमा। किनभने जीवन नै दाल भात तरकारीसँग संरक्षित छ, बिना दाल भात तरकारी कसैको जीवन मैले देखेको छैन। मञ्चमा देखिरहेको छु प्रियंका, अहिलेको सदाबहार हिरोनी वर्षा, अवश्यली हाम्रो प्रमुख के प्रदीप खड्का भाइ, पुष्प खड्का। म अलिकति हो यो चलचित्रले पक्कै पनि जेनेरेसन टु जेनेरेसन गर्छ भन्ने मैले आशा लिएको छु, किनभने यो चलचित्रमा एउटा जेनेरेसनको ठुलो मैले भूमिका देखेको छु। महासञ्चारका यी हस्तीदेखि लिएर सुदन केसीसम्म आउँदाखेरि एउटा जेनेरेसन टु जेनेरेसन ल्याएको छ जस्तो मलाई लागेको छ। त्यसले गर्दा म अलिकति कन्फ्युज पनि हुन्छु, धेरै चलचित्र त्यति हेर्दैन हुन, निर्माता बन्न लागेको छु, मेरो पनि फिल्म आइरहेको छ। म यति मात्र भन्न चाहन्छु, दाल भात तरकारीमा यो तपाईँले मलाई लाग्छ आजसम्म जति पनि चलचित्रहरू बनेका छन् ती चलचित्रलाई माझ्दै माझ्दै त्यसलाई भनौँ एउटा निचोर्दै निचोर्दै एउटा चाहिँ यो चलचित्रले जति पनि मनोरञ्जन र यसले कुनै कुनै मलाई लाग्छ सन्देशमूलक कुराहरू दिन्छ जस्तो मलाई लागेको छ।
पत्रकार मित्रहरूलाई हार्दिक प्रणाम। यति धेरै पत्रिकाको डेभलप भइसकेको छ भन्ने कुरा प्रमाणित भइरहेको छ। भारतको पत्रकार सम्मेलनहरूमा, अमेरिकाको पत्रकार सम्मेलनमा थुप्रो क्यामेराहरू देखिरहेको, आज हाम्रो नेपालमा पनि यस्तै जर्नलिजममा डेभलप भइसकेको देखेर एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ। एक एकजना आर्टिस्टलाई चार पाँच चार पाँचजना आर्टिस्ट जर्नलिस्ट पुग्ला जस्तो छ यस्तो भिडभाड देखेर त यो निकै डेभलप देखिएको कुरा हो। अब दाल भात तरकारीको कुरा जहाँसम्म छ, आज हामी दाल भात तरकारीको पत्रकार सम्मेलनतिर लागिरहेका छौँ। दाल भात तरकारी नाम आफै राम्रो छ। जुन दाल भात तरकारीको लागि हामी दिनका दिन मिहिनेत गरिरहेका हुन्छौँ, दाल भात तरकारीबाट छुटिरहेका हुन्छौँ। कतिपय मान्छेहरू दाल भात तरकारीकै लागि देश चलाउनु पर्ने अवस्था हुन्छ, देशमा शासन अगाडि बढाउनु पर्ने कुरा हुन्छ। दाल भात तरकारी नै अब फिल्म बन्दैछ, दाल भात तरकारी मिठो हुन्छ भन्ने विश्वास लागेको छ। हामी हरिवंशमा आज काम गरेको 38 वर्ष भइसकेको छ। हामीले सुरुमा रङ्गमञ्चलाई धेरै ध्यान दियौँ, रङ्गमञ्चमा धेरै समय बितायौँ, सङ्गीतमा समय बितायौँ, रेडियोमा समय बितायौँ, टेलिचलचित्रहरूमा समय बितायौँ। अब आएर केही विज्ञापनहरूमा पनि समय बितायौँ। अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ, चलचित्रमा ध्यान दिनु जरुरी भएको छ। त्यसकारण महासञ्चार अब चलचित्रतिर अगाडि बढेको छ। केही महिना अगाडि 70 गते चलचित्र बनेको थियो। यसले म अमेरिकामा थिएँ केही दिन अगाडि, मैले थाहा पाएँ, अमेरिका बसेर खुसी लागेको थियो मलाई कि अमेरिका यो 70 गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 70 गते। त्यसै यो दाल भातले पनि त्यसै गर्नेछ भन्ने विश्वास लागेको छ। यसमाथि खुसी लागेको छ। सुदन केसी हाम्रो भतिजो, हाम्रो छोरा, जसले निर्देशन गर्दैछ, जसले अनुभव धेरै चलचित्रहरूमा एसिस्टेन्ट गरेर अनुभव कमाइसकेको कारणले गरेर उहाँलाई हामीले जिम्मा लगाएका छौँ। उहाँबाट यो राम्रो हुन्छ भन्ने विश्वास लागेको छ। हाम्रो छोरा सुदन केसीले राम्रो गर्नेछ र हाम्रो लागि गौरवको कुरा हो यो भन्ने लागेको छ हामीलाई। र दाल भात तरकारीको डिजाइन पनि राम्रो भएको छ। दाल पहेँलो, भात सेतो, तरकारी हो यो।
कस्तो अक्षरले चिटिक्क परेर बनाइदिएको रहेछ आर्टिस्ट भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै यो अक्षरको डिजाइन जस्तै चलचित्र पनि राम्रो डिजाइन बनेछ। हरिवंश आचार्यलाई त के मात्र भन्नु, म के बधाई दिनु, के अँगालो मार्नु, के कुरा गर्नु। हरिवंश आचार्य भनेको त मेरो लागि एउटा अचम्मको भगवान्ले जुटाइदिएको एउटा मित्र हो, जुन अपरम्पार छ, जसको बयान गरेर साध्य नै छैन। मानिसहरूमा कला क्षेत्रमा काम गर्दाखेरि भनेको दुई चारवटा काम गर्दाखेरि सफल हुने बित्तिकै अहङ्कारको भावना आउन सक्छ। सफलता मैले यसो गरेँ उसो गरेँ, सफलताको भावना आउनुपर्छ। हरिवंश र म 38 वर्ष भइसक्यो काम गरेको, कहिले अहङ्कारको भावना आएन हामीमा। एक त हामी दुईजना सँगै मिलेर काम गरेकोले राम्रोसँग फुर्कनु पनि डर लाग्ने, दुईजना म अलि फुर्काउँ भने हरिवंशले के भन्ला भनेर फुर्कनु कन्ट्रोल हुन्थ्यो, हरिवंश फुर्कनु भने मन्दाले के भन्ला भनेर कन्ट्रोल हुन्थ्यो। दुईजनाले काम गर्दा एकले अर्कालाई नै कन्ट्रोल गरिएको थियो, नियन्त्रण भएको थियो हामी, जसले गरेर हामी आज 38 वर्षसम्म काम गऱ्यौँ, अझ अगाडि बढ्नेछौँ। मलाई पार्किन्सनको रोगले ग्रस्त छु म, ग्रस्त भए पनि मलाई हिम्मत छ। म अब केही हप्तापछि म एकातिर तार त राखिसकेको छु, अर्कोतिर पनि तार राख्छु, अर्कोतिर तार राखेर म फेरि अझ काम गर्न सक्षम हुन्छु भन्ने मलाई विश्वास लागेको छ। यसमा संलग्न भएको सबै आर्टिस्टहरूलाई बधाई दिन चाहन्छु, एक एकलाई बधाई दिन चाहन्छु। समुचित बास्कोटाको कुरा गर्ने साध्य छैन। किङ मिदास जस्तो मान्छे सङ्गीतमा जहाँ हात हालेको सुन भइहाल्ने त्यस्तो मान्छे हुनुहुन्छ। वसुदेव त मेरो के गरेर के राम्रो पनि सँगै पार्टनर भएर खेलेको थियौँ, धेरै पछि यसपालि सँगै पार्टनर भएर खेलेको थियौँ। हामी एकदम फाप्ने पार्टनरमा पर्छौँ। नयाँ आर्टिस्टहरू प्रियंका कार्की बहिनीलाई कति तारिफ गर्नु, बहिनी पनि जल्दो बल्दो, वर्षा राउत जल्दो बल्दो, सबै आर्टिस्टहरू जल्दो बल्दो हुनुहुन्छ। दाल भात तरकारी अचार जस्तै सबैलाई जति खाए पनि नअगाउने मिठो किसिमको फिल्म बन्नेछ भन्ने विश्वासको साथै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पत्रकार भाइ बहिनीहरू, दाई पत्रकार त यहाँ कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई। सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ। यहाँ मेरो दाई एकजना हुनुहुन्छ होला, मदन किशन दाई। अरूको सबै म दाई हुन पुगिसकेँ, हेर्दा हेर्दै सबैको दाई हुन पुगिसकेँ। अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु। दाईले मलाई भगवान् भन्नुभयो होइन, मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई, तर म मन्दालाई पृथ्वी भन्छु। पृथ्वी त छ नि, जहाँ हामी उभिरहेछौँ होइन, जहाँ हामी टेकेर हिँड्छौँ। दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाएर अगाडि बढिरहेको छौँ। हामी दाईले भनिहाल्नुभयो 38 वर्ष होइन, 39 वर्ष भयो सँगै हामीले काम गरेर अगाडि बढेको। र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ, केही चलचित्रहरू निर्माण गरेका छौँ। योभन्दा अगाडि हामीले शत्रुगति चलचित्र बनायौँ, जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो, अनि दीपक राज भाइ हुनुहुन्थ्यो, दिपाश्री निरौला हुनुहुन्थ्यो र अरू शिवहरी भाइ, हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा। र सबैले गर्दाखेरि त्यो चलचित्र शत्रुगति असाध्यै हामीलाई फाप्यो। र त्यसपछि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ, हिम्मत गरेका छौँ। र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ, दाल भात तरकारी। त्यसमा चाहिँ मान्छे दाल भात तरकारी खानको लागि संसारभरि भौतारिन्छन्। दाल भात तरकारी पाउनको लागि हामीले जीवनभर सङ्घर्ष गर्नुपर्दछ। कतिलाई दाल भात तरकारी बढी भन्छ, खेरा पनि फाल्छन्। कतिले भात नखाने चलन पनि सुरु भएको छ आजकल, र जङ्क फुडमा पनि मान्छेले विश्वास गर्छन्। तर हामीलाई यस्तो लाग्छ कि दाल भात तरकारी एउटा विशुद्ध नेपाली खाना हो, नेपाली मन हो, नेपाली चाहना हो। त्यो कारणले गर्दाखेरि हामीले चलचित्र को नाम दाल भात तरकारी राखेको छौँ। र यो दाल भात तरकारीमा एउटा अचार पनि छ शम्भुजित बास्कोटाको, जो उपकुलपतिजी पनि हुनुहुन्छ। उपकुलपतिजी भन्दाखेरि हत आउँदै आउँदै आउँदो रहेछ कि हामी साथी भएर हिँड्दाको हुनाले अब कुलपति पनि हुँदैछ के अरे, ठाउँ खाली छ, त्यो ठाउँ उहाँको उसमा जाओस्। र दाल भात तरकारीले लाई पक्कै पनि एउटा हामीले नेपाली चलचित्र राम्रो बनाउने कोसिस गर्छौँ र कोसिस मात्रै हो। हामीले चलचित्र भनेको असाध्यै एउटा रिस्कको काम हो। हामीले एकदमै राम्रो होला भन्ठान्छौँ, तर भोलि नराम्रो पनि हुनसक्छ, भोलि केही हुनसक्छ।
तर जहाँसम्म लाग्छ हामीलाई यति हिम्मत छ कि दाल भात तरकारी भन्ने चलचित्र नेपाली चलचित्रको एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ। त्यसमा सबै युवाहरूको हात छ, युवा कलाकारहरूले हामीलाई साथ दिनुभएको छ। र त्यस्तै पुस्ता हस्तान्तरणको कुरा गर्दाखेरि हाम्रो सुदन किरण केसीको सुपुत्र उसको चाहिँ एउटा टेक्निकल्ली क्षमता देखेर नै हामीले निर्माताको निर्देशनको हामीले जिम्मा लगाएको हौँ। या कुनै नाता मेरो छोरा अथवा किरणको छोरा भनेको भन्ने नाताले हामीले यो पद जिम्मेवार उहाँलाई दिएको होइन। पक्कै पनि ऊ क्षमतावान छ र क्षमतावान मान्छेलाई अगाडि बढाउनु पर्दछ। र यस चलचित्रमा मदन दाई लगायत हामी छँदैछौँ। त्यसमा मेरो छोरा मोहितले पनि अवसर पाएको छ, मदन दाईको छोरा यमन श्रेष्ठले पनि त्यसमा अवसर पाएको छ। र यहाँहरू सम्पूर्णलाई आज बिहान हामीले हाम्रो एउटा सानो निम्तोमा, एउटा सानो सूचनामा यत्रो पत्रकार जगत नै उल्टेर आइदिनु भयो, त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै आज अब हामी दाल भात तरकारी पस्किँदैछौँ। केही छिनमा हामी सँगै बसेर दाल भात तरकारी खाउँ र केही महिनापछि हामी सबै मिलेर दाल भात तरकारी हेरौँ पनि। यहाँहरूको सबैको हामीलाई आशीर्वाद चाहिएको छ, शुभकामना चाहिएको छ। धेरै धेरै धन्यवाद।
मेरा अग्रजहरू, मेरा पहिलाका डाइरेक्टर साहबहरू, समुचित अङ्कल, आन्टी सबैलाई, मलाई हरि अङ्कललाई मैले लेखेको चलचित्रको स्क्रिप्ट सुनाउन गएको थिएँ। अनि अङ्कलले मैले लेखेको चिजहरू मन पराउनु भयो। अनि अङ्कलले मलाई अर्को एउटा स्क्रिप्ट फेरि सुनाएर पठाउनु भयो। अनि यसको लागि तिमी डाइरेक्सन गर नि त भन्ने खालको कुराहरू उठ्यो। अनि त्यहाँबाट चाहिँ यो डाइरेक्सनको कुरा चाहिँ त्यहाँबाट उठेर अहिलेसम्ममा आइपुगेको। त्यसको लागि म हरि अङ्कललाई धेरै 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 बटम अफ my हार्टमा ग्रेटिट्युड दिन चाहन्छु। अनि मदन अङ्कल जसले मलाई इभेन्ट गर्दाखेरि होस् वा मसँग आबद्ध भएका धेरै कुराहरू गर्दै होस्, मलाई सधैँ तपाईँको एउटा पोजिटिभ भाइब दिइरहनुहुन्थ्यो, सरसल्लाह दिइरहनुहुन्थ्यो। त्यही भएर मदन अङ्कललाई पनि मेरो ग्रेटिट्युड। अनि बुवाले तता साह्रै बिकिस बद्री बनाइसकेपछि म अफिसियल्ली फिल्महरूमा एज अ असिस्टेन्ट डाइरेक्टर भएर काम गर्न थालेको हुँ। भनेपछि मलाई गेटवे देखाउने मेरो बुवा किरण केसीलाई thank you. र त्यही हो, मैले अहिलेसम्म 18 वर्षसम्म सिकेको डाइरेक्सनको स्क्रिप्टको कुराहरूले गर्दाखेरि नै हामीले यो फिल्म बनाउन खोजेका हौँ। अब मेरो अनुभवहरू सँगालेर मैले जानेका कुराहरू यो दाल भात तरकारीमा राम्रोसँग गर्नेछु। अब बाँकी चलचित्र सुटिङ मङ्सिर 1 गतेदेखि हुँदैछ र प्रदर्शन तपाईँको वैशाख 13 गते हुँदैछ। पछि अब आफूले गर्न सक्ने क्षमताले म गर्नेछु। धन्यवाद।
दाल भात तरकारी भनेको छ, भेज मात्रै हो कि नन भेज होइन कि फिल्म?
यो नन भेज हो, यसमा नन भेज कुराहरू पनि छन् होइन। दाल भात तरकारीको विषयमा मैले अघि पनि बोलेँ। दाल भात तरकारीकै लागि मान्छे बाँच्छन् नेपालीहरूलाई दाल भात तरकारी एकदम मनपर्छ र पहिलो खानाको चोइसमा दाल भात तरकारीले मान्छेले छान्छन् र त्यसकै लागि हामी जीवनभर सङ्घर्ष गर्छौँ। त्यसकै भित्र हामी कति रिसिपी पनि हुन्छ दाल भात तरकारीकै बिचमा। दाल भात तरकारी र पेटसँग सम्बन्धित कुरा हो। पेट नभएको भएदेखि मान्छेमा यति धेरै सङ्घर्ष गर्ने बानी नै पर्दैन थियो होला होइन। त्यस कारणले दाल भात तरकारीले मान्छेलाई ऊर्जा दिन्छ, मान्छेलाई काम गर्ने जाँगर दिन्छ, मान्छे संसारभरि दौडिन्छन्, भौतारिन्छन्, त्यसकै खोजीको लागि हो। कन्क्लुजनमा यही हो जस्तो लाग्छ मलाई।
यसकै जोडौँ मैले, जस्तो 17 गतेको धेरै टिम त हुनुहुन्छ नि, जस्तो दुईजना नयाँ पनि थपिनु भएको छ, 17 गतेको टिम कलाकारहरू थप गरिदिनु भएको छ, यो किन थप किन जोडिनु भएन भन्ने?
यस्तो हुन्छ, कथाको एउटा डिमान्ड पनि हो र फेरि पनि यसमा छुट्नुभएको कलाकारहरूसँग निकट भविष्यमा अर्को हामीले प्रोजेक्ट पनि गर्छौँ। जस्तै यसमा अब हामीले प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छैन र अर्को निकट भविष्यमा प्रदीप भट्टराईले निर्देशन गर्नुहुन्छ होला, हामी त्यसमा खेल्छौँ होला। त्यसपछि अर्को प्रोजेक्टमा हाम्रो दिपक भाइ, दिपा बहिनीहरू पनि हुनुहुन्छ होला, त्यसमा पनि हामी खेल्छौँ। र सबै चलचित्रमा एउटै लेभलमा सधैँ नै गर्नु पनि हुँदैन, त्यसले एउटा मोनोटोनस पनि हुन्छ, केही चेन्ज पनि चाहन्छ र कथाले जस्तो किसिमको डिमान्ड गर्छ त्यस्तै किसिमको चलचित्र बनाउने हो र पात्रहरूको छनौट हुने हो।